माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
हामी भन्न चाहन्छौँ, सोध्न चाहन्छौँ, कुनै पनि व्यक्ति आफ्नो कुर्सीमा बसिसकेपछि मर्यादा कसैले पनि उल्लङ्घन गर्नु चाहिँ हुँदैन। त्यो कुर्सीको गरिमालाई जोगाउनु चाहिँ पर्छ। यदि कुर्सीको गरिमालाई जोगाउन सकिन्न भने, त्यो कुर्सीको महत्त्वलाई बुझ्न सकिन्न भने त्यस्तो व्यक्ति त्यो कुर्सीमा बस्न लायकको हुँदैन र तत्काल उहाँले त्यो आफ्नो, हामीले भनेका छौँ, तत्काल उहाँले चाहिँ एउटा निकास दिनुपर्छ भनेका छौँ। त्यो भनेको राजीनामा चाहिँ हो। आज हामी नेपालमाथि चार सडकदेखि सदनसम्म यो कुरा उठिरहेको छ। विश्वले के भनेको चाहिँ होला, आज क्वेसन उठिरहेको चाहिँ छ। गैर सांसदलाई सदनमा राखेर विधेयकहरू ल्याइन्छन्, गैर सांसदलाई, गैर व्यक्तिहरूलाई, गैर सांसदहरूलाई सांसद भनेर चाहिँ सदनमा राखिन्छ भनेपछि त्यो सदनको, त्यो संविधानको रक्षा भयो कि भएन? त्यो सदनको रक्षा या त्यो संविधानको रक्षा या चाहिँ त्यो संविधानले व्यवस्था गरे अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति उहाँको भूमिकाले कस्तो सन्देश दिन्छ, यही कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले अर्को कुरा पनि सुनिएको चाहिँ छ, पत्रिकामा थुप्रै कुरा आएको चाहिँ छ। अध्यादेश ल्याइयो, अध्यादेश ल्याएको प्रति हाम्रो कुनै वास्तवमा त्यो अलोकतान्त्रिक अभ्यास चाहिँ थियो, नेकपा एमाले फुटाउने अभ्यास चाहिँ थियो, त्यो उहाँहरूले ल्याउनु चाहिँ भयो। हामी क्वेसन सोध्न चाहन्छौँ, अब त्यो चाहिँ नि अध्यादेशलाई त्यसको चाहिँ नि औचित्य पुष्टि गर्नु पर्छ कि पर्दैन? अब सदनमा छलफल गराउनु पर्यो, हाम्रा नियम र कानुनसँग सम्मत छ कि छैन भन्ने कुरा देखाउनका निम्ति सदनमा चाहिँ आउनु चाहिँ पर्यो। अब सदनमा चाहिँ त्यो टेबल नहुँदै, टेबल त्यो अध्यादेश त्यो आएको चाहिँ छ र अब त्यसको औचित्य पुष्टि नहुँदै यो सभामा नआउँदै राष्ट्रिय सभामा त्यो आउनु चाहिँ पर्छ। त्यो चाहिँ आउने अध्यादेशलाई रोकेर बिचैमा अहिले के भन्ने गरेको छ भन्दाखेरि यो अध्यादेशलाई फेरि प्रतिस्थापन गर्छु भन्ने, गर्नुपर्छ भन्ने कुरा अहिले चाहिँ सरकारमै रहेका राजनीतिक पार्टीका नेताहरूले भन्ने गर्नुहुन्छ। अब यसले के देखाउँछ भन्दाखेरि हामी साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ कि कुनै निरङ्कुश तन्त्र ल्याउनका निम्ति हामी उद्धत भइरहेका छौँ। म सबैभन्दा बहुदलीय व्यवस्थाको त आफूलाई हिमायती ठान्ने, प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेसलाई क्वेसन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई सत्ता प्यारो छ कि सिस्टम प्यारो छ?